मैले त्यस्तो कुरा गरेको छैन, भनेको छैन। त्यस्तो कुरा तिमी गर्दै हिँड्छौ, राम्रो लाग्छ तिमीले यसरी मलाई यस्तो यस्तो भन्नुभयो, कुरा लगाउनु भयो, घरमा झगडा लगाउनु भन्दा भनेको मनपर्छ भन त। त्यस्तो राम्रो सुनिन्छ, मलाई राम्रो लाग्छ तिमीले त्यस्तो भन्दाखेरि। म तिम्रो कुरा गर्दै हिँड्छु मुवासँग भाइसँग, मलाई अनि तिमी को हो मेरो?
थिएन र त मलाई पनि कस्तो अचम्म लागिरहेको थियो, मैले पत्याएकै थिएन कि दिजूले त्यस्तो कहिले नगर्नुपर्ने, किन यस्तो गर्नुभयो दिजूले, बरु म दिजूलाई नै सोध्छु भनेर।
अनि बुबाले कहिले भन्नु हिजो?
मुवाले 2-3 दिन भइसक्यो, आज बिहान पनि भन्नुभयो, हिजो अस्ति पनि अलि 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 त भन्दै हुनुहुन्थ्यो।
के भने अरे मैले खासमा चाहिँ के भने अरे मैले त्यस्तो?
अझै अघि मैले भने त यो काम बिना कुदिरहेको छु, डङ्गुला नै यसलाई कुद्नु नदिनु, हिँड्नु नदिनु, त्यो हिँडेर बिग्रिसकी, जस्तो पनि लाउँछे जस्तो पनि खाँदै हिँड्छे भन्नुभयो अरे। कति नराम्रो भयो, उहाँले मलाई कस्तो गाली गर्नुभयो। अनि मलाई पनि तपाईँसँग बोल्नु मन थिएन, अरू बेला म भिडियो कल गर्थेँ तपाईँसँग मनदेखि नै बोल्ने हुँदा तपाईँको अनुहार हेर्दै बोल्थेँ, मलाई त अहिले तपाईँलाई हेर्न मन छैन, त्यही भएर भिडियो कल नगरेको, मैले अडियो कल मात्रै गरेको।
अब ल ठिकै छ त, तिमीलाई हेर्नु मन लागेन भने पनि नहेर नि त।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई आज पनि नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ म फेरि पनि एउटा उपद्रव गर्न आँटेको छु साथीहरू होइन। अब उपद्रव गर्छु पनि गाली पनि खान्छु, सबैजनाले गाली पनि गर्नुहुन्छ। फेरि कस्तो हुन्छ भने नि उपद्रव नगरी त मनै लाग्दैन हौ साथीहरू, के गर्नु होइन। उपद्रव नगरिकन यो अलिकति भिडियोमा तहल्का नमचाइकन अलिकति हुन्छ नि प्र्याङ्क, कसैलाई प्र्याङ्क नगरिकन त केही आनन्दै आउला जस्तो छैन जिन्दगीमा। सो अहिले चाहिँ अब घरमा मुवा पनि हुनुहुन्न होइन, अनि त्यही भएर मैले चाहिँ एउटा प्र्याङ्क फेरि दिमागमा सोचिसकेको थिएँ। त्यो चाहिँ कसलाई भन्नुहुन्छ र, त्यो चाहिँ मेरो आमाजु दिदीलाई, जब सबैजनाले कमेन्टमा सोधिराख्नु भएको थियो तपाईँको आमाजु दिदी अचेल देख्दिनँ त कहाँ जानुभयो भनेर, दिदी चाहिँ बाहिर हुनुहुन्छ होइन। धेरैजनालाई हामीले पहिल्यै भिडियोमा पनि भनिसकेको थियौँ, दिजु जाने बेला पनि भनेको थियौँ, दिजु चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ, केही वर्षको लागि विदेश जाँदै हुनुहुन्छ, पछि आउनुहुन्छ, त्यस पछाडि चाहिँ भ्लगमा त भेट भइ नै हाल्छ नि होइन। त्यही भएर अनि आज चाहिँ म दिजूलाई अब प्र्याङ्क गर्नु पर्यो भनेर सोचिराखेको छु। सो अब बाहिर भएको मान्छे यतिखेर पक्कै पनि ड्युटी त सकियो होला, सकियो जस्तो लागेर चाहिँ अब मैले फोन गर्न लागेको। अब कहिलेकाहीँ भनेको अब ड्युटीमा पनि हुन सक्नुहुन्छ, तर मैले कति दिन भइसक्यो दिजूलाई फोनै गरेको छुइनँ होइन। अनि आज चाहिँ एउटा प्र्याङ्क गर्नु पर्यो दिजूलाई। अब दिजूलाई बिचरा अहिलेसम्म त्यस्तो त्यो प्र्याङ्क स्र्याङ्क यताउति कहिले गरे पनि छैन नि त। अनि दिजूलाई बिचरा त्यति साह्रो थाहा पनि छैन। अब अस्ति बहिनीलाई मैले फसाइहालेँ, बहिनीले पनि लास्टमा त आधीदेखि त थाहा पाइ नै हाल्यो कि प्र्याङ्क भनेर। तर आज चाहिँ म दिजूलाई अब यस्तो प्र्याङ्क गर्न जाँदैछु कि जुन प्र्याङ्कले चाहिँ दिजूलाई चाहिँ हुन्छ नि अलिकति नराम्रो लागोस् कि कस्तो टाइपको प्र्याङ्क भनेदेखि अब दिजूले चाहिँ अब हुन्छ नि फोन गर्ने अनि मुवालाई कुरा लाउने, बुहारी यस्ती बुहारी उस्ती भन्ने त्यस्तो टाइपको हुन्छ नि। अब त्यो प्र्याङ्क गर्न जाँदैछु। दिजूले गर्दाखेरि चाहिँ अब हुन्छ नि घर भाँडिँदैछ, अब झगडा हुँदैछ घरमा, अब यता त्यता अब तपाईँले फोन गरी गरी मुवालाई अब के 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 बुहारीको कुरा लगाउने, ए बुहारी यसो गर्छ उसो गर्छ भन्नुहुन्छ भने यता त्यता अब के के हुन्छ होइन। अब बोल्दै जाँदाखेरि के के बोलिन्छ। सो त्यस्तो टाइपको प्र्याङ्क चाहिँ आज दिजूलाई गर्न जाँदैछु। सो अब आजको प्र्याङ्क कस्तो हुन्छ हेरौँ होइन। अब दिजू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। अनि त्यही भएर मैले चाहिँ अब क्यामेरा पनि अन गर्छु अनि फोन पनि गर्छु। अनि त्यस पछाडि अब कहाँ हुनुहुँदो रहेछ, के गर्नुहुँदो रहेछ भन्नुहुन्छ होला नि त होइन। त्यही भएर चाहिँ मैले यहाँ मोबाइल पनि अब यो एउटा मोबाइल चाहिँ यहाँ भिडियो खिच्दैछु अनि एउटा मोबाइलले चाहिँ यहाँनिर फोन गर्न लाग्दैछु। अनि यहाँ माइक पनि लगाएको छु कि माइक लगाएन भने चाहिँ मजाले भोइस सुनिँदैन कि भनेर नि त। अब गर्मी पनि छ, फ्यान पनि चलाइराखेको छु नि त। अनि त्यही भएर अब आज पहिलोचोटि चाहिँ दिजूलाई प्र्याङ्क गर्न जाँदैछु। अब पहिला भनेको हामीले च्यालेन्ज गर्दाखेरि भनेको मैले दिजूलाई प्र्याङ्क गरेको थिएँ, तर यस्तो टाइपको प्र्याङ्क चाहिँ मैले गरेको थिइनँ। सो आजको अब मेरो कुरा सुनेपछि चाहिँ अब दिजूले के भन्नुहुँदो रहेछ, दिजूको कुरा के आउँदो रहेछ, रियाक्सन कस्तो आउँदो रहेछ होइन, अब के के भन्न सकिन्छ त्यतिसम्म चाहिँ म भन्छु। अब अरू बेला चाहिँ प्रायः भिडियो कल गरिन्छ भने म आज चाहिँ अब अडियो कल मात्रै गर्न जाँदैछु। अडियो कल किन गरेँ कि भन्ने चाहिँ सबैजनालाई हुन्छ, किनकि हामी घरमा भित्र कसैसँग गफ गर्नु छ, कुराकानी गर्नु छ भने चाहिँ हामी प्रायः भिडियो कलमा कुराकानी गर्छौँ नि त, अडियो कल भन्दा पनि। अनि दिजूले अब किन अडियो कल गरेँ कि यता त्यता भन्ने अब हुन्छ होला। सो के हुन्छ अब हेरौँ। म सबैभन्दा पहिला चाहिँ म दिजूलाई अब मेसेन्जरमा फोन लगाउँछु होइन। अब जे पर्ला पर्ला, आज गाली गरे नि गर्नुहोस् साथीहरू, तर तपाईँहरूले नै अब हुन्छ नि अलिकति इन्टरटेनमेन्ट होस् तपाईँहरूलाई पनि। अब सबैजनाले फेरि कमेन्टमा दाइलाई प्र्याङ्क गर्नु, दाइलाई प्र्याङ्क गर्नु भन्नुहुन्थ्यो। अब दाइलाई त प्र्याङ्क प्रायः कति प्र्याङ्क गरिसकेँ नि त। अनि अब मुवालाई पनि मैले प्रायः प्र्याङ्क गरि नै राखेको छु। अनि अब योचोटि चाहिँ म दिजूलाई कल प्र्याङ्क गर्नु पऱ्यो। अब टाढा भएको मान्छेलाई त के भन्नु, यहाँ नजिकै प्र्याङ्क हुँदैन क्यारे, त्यही भएर पहिलोचोटि गर्दैछु। अब हेरौँ के भन्नुहुँदो रहेछ दिजूले। सो मैले फोन लगाउँदैछु साथीहरू, हेर्दै जाउँ अब के हुन्छ कस्तो हुन्छ थाहा छैन।
लाग्नु चाहिँ लाग्यो, उठाउनु हुँदैन। हेरौँ के गर्दै हुनुहुन्छ साथीहरू। आज पहिलोचोटि गर्न लागेको प्र्याङ्क फेल हुने हो कि पास हुने हो थाहा छैन। फोनै उठाउनु न त, फोनै उठाउनु भएन हो साथीहरू। फोन चाहिँ हानिरहेको छु, उठाउनु भएन, फेरि ट्राई गरौँ। हो दिजु,
किन कसले फोन गरिरहेछ?
मैले गरेको थिएँ, कहाँ हुनुहुन्छ?
ए म किन
होइन कहाँ हुनुहुन्छ भनेर नि अघि फोन गरेको उठाउनु भएन।
होइन कहाँ हो? होइन थाहा पाइनँ, म यतै थिएँ कि आउँदै थिएँ बाटोमा, थाहा नै पाइनँ फोन आएको।
ए ए अनि अहिले के गर्दै हुनुहुन्छ?
अनि बाटोमा हिँड्दैछु।
बाटोमा हिँड्दैछु। ए कहाँ रुम जाँदै हुन्छ?
अँ किन फोन गरेको
ए त्यही त, तपाईँसँग काम थियो र फोन गरेको थिएँ अघिदेखि, उठाउनु नै हुन्न
भन त।
भन्नु। अनि बाटोमा पनि बोल्दै हुनुहुन्छ?
म त बाटोमा बोलेँ।
ए त्यही त, अनि तपाईँसँग कुरा गर्नु थियो, त्यही भएर फोन गरेको।
ए कुरा गर्नु
गर्नु छ नि अनि के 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 कुरा, अब तपाईँले के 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 भन्नुभयो अरे अनि
मैले कसलाई के के भने?
मुमालाई दाईलाई के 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 भन्नुभयो अरे नि त तपाईँले, त्यही भएर
ए कहिले?
हिजो अस्ति कहिले फोन गर्दा भन्नुभयो अरे।
आज? ए हिजो अस्ति मैले फोन गरेँ अरे घरमा, भनेपछि तिम्रो
अँ अस्ति गर्नुभएको थियो अरे हो, अस्ति कति 3-4 दिन अगाडि जति गर्नुभएको थियो अरे तपाईँले फोन।
अँ
अनि मुवालाई म थिइनँ, म नभएको बेला गर्नुभएको अरे।
ए खोइ थाहा भएन के भने त नि। ल गर्नु त गरेँ अरे, के भने अरे मलाई थाहा छैन। मैले त फोनै गरेको छैन घरमा कहिले कुरा।
अनि कस्तो घरमा तपाईँले फोनै गर्नुहुन्न त अनि अचम्म।
मैले फोन नगरेको कति भयो घरमा सोध न।
अनि मुवाले मलाई भनिरहनु भएको थियो त अस्तिको दिनदेखि मलाई मुवाले भनिरहनु भएको, कराइराख्नु भएको, दिदीले यसो यसो भन्दै थियो भनेर।
के भने अरे त उहाँले कराउनु भएन चाहिँ?
अन्त तपाईँले भन्नुभयो अरे नि त, खोइ त्यो बुहारीको कामै बिना लखर लखर कुदिरहेको रहेछिन्।
ए अँ त्यो त मैले भनेको थिएँ। अनि तिमी धेरै कुद्छौ नि त नि।
भगवान्, म सिरियसली भनिरहेको छु, तपाईँ कस्तो उडाइरहनु भएको हौ।
होइन मैले सिरियसली भनेको। ल तिमी धेरै कुदेनौ त ल भन त, तिमीलाई कुदेको मान्छेलाई कुद्छ भन्न नमिल्ने मैले?
अनि म त काममा पो कुद्छु त, अनि कहाँ फोकट्टै जान्छु त हौ। अनि
हो अब तिमी कहाँ कुद्छौ त्यो के गर्छौ त्यो मलाई थाहा छैन, तर तिमी हिँड्छौ कुद्छौ अनि त्यही भएर मैले भनेँ कि त्यसो भन्न मिल्दैन भन्न, अब म भन्दिनँ।
होइन त्यसरी राम्रो तरिकाले भन्नु भएन नि त तपाईँले त। अनि यो बुहारीको कामै बिना लखर लखर कुदिरहन्छ, काम छैन यता त्यता भनेर, अनि त्यो घरमा झगडा लाउने कुरा गर्नुभएछ। अनि
झगडा भयो त घरमा?
अँ उहाँले मलाई कराएको कराइ हुनुहुन्छ, 4-5 दिन भइसक्यो म कहीँ त गएको छैन अहिले घर छोडेर।
ए ल अब मैले के गर्ने त नि, अब घरै झगडा, मैले बोल्दा घरै झगडा हुन्छ भने अब गर्ने के हो र त त्यस्तो।
तपाईँलाई म कस्तो सिरियसली भनिरहेको छु, तपाईँ किन मजाक गरिरहनु भएको दिजु?
ए भगवान् कविता, तिमीले जति सिरियस भए पनि म पनि सिरियसली नै छु त। यहाँभन्दा म सिरियस कसरी हुने ल भन नि त। ल म के भन्ने ल अब मैले तिमीलाई त्यस्तो केही भनेको छैन, तिमी आफै भन्दैछौ कि लाइक मैले तिमीलाई बाहिर जान्छ भने भनेर मैले त्यस्तो कहिले भनेको छैन। न मेरो मुवासँग कुरै भएको त तिमी आफै त्यसो भन्छ, मैले तिमीलाई के सिरियस कुरा गर्ने यो बारेमा?
साँच्चै भनेको तपाईँले त्यसो भन्नुभयो अरे। अनि
यदि मैले मुवालाई भन्नुपर्ने हो भने म तिमीलाई डाइरेक्ट भनिहाल्थेँ नि, कविता यस्तो भएन यस्तो भयो भनेर। मैले किन मुवालाई भन्नुपर्छ र घरमा झगडा गर्ने कुरा त कहिले हुँदै हुँदैन त्यस्तो मैले गरेर।
होइन यस्तो हो नि त, अब मुवा र म मिलेको देख्दा तपाईँलाई रिस उठ्यो होला नि त।
अब मुवा र तिमी बेला मलाई चाहिँ किन रिसाउने नि ल? मलाई त्यसमा म किन रिसाउने भन त?
घरमा सबैजना मिलेको राम्रो हो नि त, मैले म रिसाउनु पर्छ त्यस्तो?
होइन यस्तो होइन होइन, तपाईँलाई यस्तो लाग्यो होला नि त, अब मुवाले बुहारीलाई धेरै माया गर्नुहुन्छ, अब मलाई फोन पनि गर्नुहुन्न, अब मलाई बिर्सिनु भयो भनेर होला नि त। अब तपाईँले मुवा र मलाई टाढा बनाउनु खोज्नु भयो होला नि त।
त्यस्तो चाहिँ होइन, के अरे म त चाहन्छु नि तिमी र मुवा मिल भनेर। मैले फोन नगर्दा के हुन्छ र, मैले नगरेर कति भयो? त्यस्तो त म कहिले पनि सोच्दिनँ। हेर कविता, तिमी र मुवा मिलेको
होइन होइन, तपाईँले साँच्चै त्यही नै गर्नुभएको रहेछ नि त। नभए त मुवा किन रिसाउनुहुन्छ त? अनि यत्रो दिनसम्म कति राम्रो थियो, अहिले अनि तपाईँ म नभएको बेला कल गर्नुहुन्छ अरे मुवालाई, अनि के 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 भन्नुहुन्छ अरे, ए त्यो बुहारी यस्तो उस्तो, तपाईँलाई हेर्दैन त्यसले, त्यसलाई भात पकाउन घरमा लाउन छोडेर किन लखर लखर कुद्न दिएको, त्यसको काम बिना भन्नुहुन्छ अरे।
त्यस्तो त तिमीलाई थाहा छ, म कहिले भन्दै भन्दिनँ। र यो यस्तो यो नचाहिने कुरा त खोइ मलाई थाहा छैन कसरी कुरा गर्नु उहाँले, त्यस्तो म कहिले भन्नु, अब खोइ म भन्दै भन्दिनँ। तिमीलाई कस्तो थाहा, कस्तो लाग्यो मैले भन्छु भने?
होइन, म नभएको बेला भन्नुभयो अरे नि त तपाईँले, त्यही भएर त अनि म छक्क परेँ, दिदीले त यस्तो नभन्नु।
ए कविता यहाँ सुन, तिमीले मलाई अरू ठुल्ठुलो रिजन भनेको भए म सायद अँ हो के अरे मैले भने होला पनि भन्न म सक्थेँ होला। अब तिमीले मलाई त खाना पकाउने यो त्यो तिमीले गर्छौ गर्छौ, त्यहाँ कसले गर्छ र? मलाई घरको बारेमा सबै थाहा छ, उहाँले गर्दै गर्नुहुन्न। अनि त्यो के त मैले भन्नुपर्छ खाना के अरे खाना बनाउन लगाउने यो गर्नु त्यो गर्नु भनेर उहाँले त्यतिकै लगाउनुहुन्छ तिमीलाई।
मतलब त्यस्तो भन्न खोजेँ होइन, अब म काममै हिँडिरहेको हुन्छ, अनि तपाईँले चाहिँ अब मुवालाई अब हुन्छ नि त अलिकति त्यो मुवा र मेरो चाहिँ झगडा लगाइदिने टाइपको कुराहरू गरेर होइन, अनि कस्तो नराम्रो नराम्रो त्यस्तो नराम्रो कुराहरू गरेर नराम्रो वर्डहरू सुनाउनु हुँदो रहेछ नि त तपाईँले मुवालाई।
त्यस्तो त कहिले लाग्दैन है मलाई। म त्यस्तो गर्दैन। अब खोइ तिमीले कुन कुरा गरेको कि मलाई प्रश्न भन यो कुरा भनेर। अब त्यो मैले झगडा लगाउने दुईजना तिमी मिलेको देखेर रिसाउने, म त त्यो किन रिसाउने हो र त्यसमा? म त रिसाउँदिनँ, मलाई त त्यस्तो लाग्दैन। खोइ तिमीले कुन कुरा गरेको?
अब नरिसाउनु भएको भए त अनि तपाईँले मलाई डाइरेक्ट भनिहाल्नुहुन्थ्यो नि त। अब तपाईँलाई नै त अब हुन्छ नि, अब मुवा र म मिलेतिर अब तपाईँ त अब जे भए पनि छोरी हो, म बुहारी हो, अब अलिकति तपाईँलाई टेन्सन भयो होला नि त।
अब यसो नि त, ए त्यस्तो टेन्सन त मैले घरको टेन्सन लिन छोडिसकेँ, मलाई टेन्सन लाग्दैन, मलाई टेन्सन हुँदैन। अब त्यस्तो तिमीले किन त्यस्तो कुरा गर्दैछ है कविता? नचाहिँदो
अब त्यहाँ पो भन्नुहुन्छ, साँच्चै भनेको मलाई कस्तो नराम्रो लाग्यो, म त रातो रुँदा रुँदा मेरो त आँखा सुन्निएको छ।
के मुवाले तिमीलाई गाली गर्नुभयो?
अँ साँच्चै मुवाले गाली गर्नु भएर त मैले भनेको त।
त्यसो भए मुवालाई राख नि त, के भन्नुभएछ मैले सुन, मुवासँग नि म कुरा गर्छु।
मुवा हुनुहुन्न नि त अहिले मुवा हुनुहुन्न नि त, मुवा हुनुहुन्न, मुवा नभएको बेला मैले तपाईँलाई अनि कल गरेर सोधिहालेको नि त, मुवा त समूहमा जानुभएको छ।
त्यस्तो तिमीलाई
अनि दिदीले किन यस्तो भन्नुभयो त, म दिदीसँगै कुरा गर्छु, दिदीले त यस्तो नभन्नु पर्ने त, म झन् दिदीले झन् मलाई कति माया गर्नु त, यस्तो त नगर्नु पर्ने भनेर अनि कस्तो नराम्रो लाग्यो नि त।
खै अब
मैले सोच्दा पनि सोचेको थिएन कि दिदीले यस्तो गर्नुहुन्छ होला भनेर।
ए त्यस्तो भन्यो भन्नुभयो भने मलाई भन डाइरेक्ट, मुवालाई चाहिँ राख अनि कुरा गराऊ। मैले त्यस्तो त त्यस्तो तिमीलाई अप्ठ्यारो पार्ने कुरै गरेको छैन मैले मुवासँग। अब त्यो तिमीले जे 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 भन्यौ त्यस्तो चाहिँ कोही मैले त त्यस्तो त मैले कहिले सोचेको पनि छैन है साँच्चै भन्यो भने।
होइन त्यति मात्रै होइन, अनि अरू तपाईँले अरू पनि खोइ के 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 भन्नुभयो अरे नि त, तिनीहरू खोइ के बाहिर बाहिर मात्रै कुद्छ, बाहिर बाहिर मात्रै खान्छ भनेर खोइ के के पनि भन्नुभयो अरे नि त। अनि
ए त्यति सानो सानो कुरामा ओहो, त्यो बाहिर खाँदा हिँड्दा अब त्यस्तो ठुलो कुरा होइन है कविता। त्यस्तो कुरामा मुवा रिसाउनु पर्ने कुरा के छ र? मैले अब त्यस्तो कहाँ भने अरे हौ?
मुमा त रिसाउनु भएको थिएन नि, तर अब हुन्छ नि त तपाईँले नै अब मुवाको दिमागमा अब नेगेटिभ कुराहरू, नेगेटिभ पोइन्टहरू हालिदिइसकेपछि त अनि त्यसै पनि अब मुवालाई त त्यो कुरामा अब बा हो कि छोरीले त यसो भनी भन्ने त हुन्छ नि त।
खै अब मुमाले त म त त्यस्तो कुरा त मुवासँग भएको त थिएन। कहिले के कुरामा मुवा त्यस्तो गर्नुभयो? अब फेरि तिमीलाई थाहा छ मुवाले मेरो कुरा कहाँ सुन्नुहुन्छ र? त्यस्तो मैले भन्दाखेरि मान्ने सुन्ने हो र मुवाले?
के को नसुन्नु, मुवाले कुरा सुन्नुहुन्छ नि। अनि अहिले मुवालाई तपाईँले एकचोटि भन्नुहुन्छ अनि मुवाले सुनिहाल्नुहुन्छ नि त्यस्तो कुराहरू।
अनि त्यो
अनि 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 तपाईँ अब घरमा कति राम्रो भइराखेको चलिराखेको, अब उहाँ विदेशमा भएर पनि अब कुरा लाउने, यताको कुरा उता, उता कुरा उता, कहिले कसलाई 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 कहिले कसलाई सुनाउनु हुँदो रहेछ फोन गरी गरी।
त्यस्तो त्यो यो चाहिँ मलाई अचम्म लाग्यो नि, यस्तो यस्तो जुन तिमी भन्नु बोल्दैछौ यो चाहिँ मैले जिन्दगीमा लाइफमा फर्स्ट टाइम सुन्दैछु कि तपाईँले कुरा लाएर तपाईँले यस्तो गरेर भनेको चाहिँ म फर्स्ट टाइम सुन्दैछु, त्यो पनि तिमी र मुवामा। त्यो त मैले कहिले सोचेको पनि थिइनँ।
होइन, मुवालाई मात्रै होइन, कहिलेकाहीँ ऊ दाइलाई पनि अब कहिलेकाहीँ फोनमा बोल्दाखेरि मेरै बारेमा कुरा।
खोइ ए त्यस्तो कुरा नचाहिँदो कुरा, त्यो निशाले ढाँटेको त्यस्तो नचाहिँदो कुरा मैले गर्दै कहाँ हिँड्छु त्यस्तो नचाहिँदो। ए त्यस्तो कुरा म गर्छु भने तिमी
मैले त पत्याएको थिएन नि त, तर तपाईँ कस्तो हुनुहुँदो रहेछ अब त मैले थाहा पाएँ नि त।
भगवान्। अब म निश्चल र मुवा साथ कुरा गर्छु, तिमीलाई के भन्नुभयो? अनि तिमी घरमै छ अहिले?
म त घरमै छु अहिले, अरू त कोही पनि हुनुहुन्न।
अनि त्यो कुरा चाहिँ अब म मुवा र भाइसँग डिस्कस गर्छु है, मलाई यो कुरा जस्तो लागेन है।
अँ भरे अब मुवा र भाइलाई फेरि अब यसो भन्दैछ बुवाले भन्नु होला, अनि फेरि यहाँ गाली खानु त मै त हो नि हो। अनि जताबाट पनि तर तपाईँले नै अब उ गरिराख्नुहुन्छ। अनि मुवा र घरमा रिसाएर बोल्नु पनि भएको छैन मसँग त कति दिन भइसक्यो।
हो खोइ मसँग त मुवाको कुरा भएको छ नि त, कति भयो त।
होइन, अस्ति भर्खरको कुरा त हो नि, अस्ति भर्खरको कुरा हो नि त।
मसँग त मुवाले कुरा नगरेको त कति धेरै नै दिन भइसकिसक्यो। कुरा भाइसँग त पनि कुरै भएको छैन। अब खोइ तिमीले कति हुन्छ थाहा छैन।
अनि तपाईँले अब यस्तो गर्नुहुन्छ होला, अब घरमा झगडा लगाउन खोज्नुहुन्छ होला यहाँ त्यहाँ भनेर त मैले सोचेकै थिएन कि।
अब तिमीसँग मुवा रिसाउनु भयो भने मैले तिमीलाई घर झगडा लगाएको भन्ने कुरा चाहिँ तिमी किन गर्दैछौ भने त मैले कसरी घर झगडा लगाएँ तिमी र मुवाको न।
अनि कुरा त त्यो त सबै तपाईँले नै सुनाउँदो रहेछ नि त मेरो बारेमा त, मलाई दोष दिनुहुँदो रहेछ, ए यस्तो उस्तो भन्नुहुँदो रहेछ। अनि त्यस्तो गरिसकेर मुवालाई भन्छ त मुवाले पनि डेरीलाई भन्नुहुन्छ। अनि अहिले डेरी पनि मुवा पनि अब दुईजनै अब उ गरिरहनु भएको त्यही कुराले गर्दाखेरि।
सबैजनाको त्यहाँ घर आउँछ र अलिक दिमाग अलिकति दबाई खानुपर्ने बेला भयो सबैजनाले नचाहिँदो नचाहिँदो कुरा गर्दै बस्दो रहेछ घरमा चाहिँ, के भन्ने अब त्यस्तो त्यस्तो।
अब तपाईँले भन्नुभयो होला र त भन्नुभयो त। अनि त्यही त, अनि तपाईँले कस्तो गर्नुहुँदो रहेछ कि त्यत्रो बाहिर बसेको मान्छे भएर पनि झन् माया गर्नुपर्ने भाइ बुहारीलाई झन् के के र के के भनेर नराम्रो बनाइदिनु हुँदो रहेछ।
अब खोइ मलाई थाहा भएन कविता।
तपाईँले मायै गर्नुहुन्न रहेछ कि।
अब तिमीले यति कुरा विचार गर।
म
अब तिमीलाई लाग्छ तिमीले कुरा लगाउनु भयो भन्ने लाग्छ भने ठिकै छ, अब म केही भन्दिनँ। तर मैले यस्तो कुरा गरेको छैन। अब मैले त्यो तिमीलाई नराम्रो बनाउनु, घरमा नराम्रो गर्न चाहिँ मैले अब त्यो हुँदै हुँदैन नि, इम्पोसिबल त्यो कुरै मबाट चाहिँ हुँदैन त्यस्तो कुरा। अब मैले कुन कुरामा तिमीलाई कुरा गर्नु, निशाले कुन कुरा गर्यो, अब त्यसलाई देऊ त, निशालाई देऊ त, म निशालाई कुरा त्यस्तो किनभने सधैँ कुरै बस्दै कुरै गर्दै बस्दै बस्छ भने राम्रो कुरा त होइन नि त त्यस्तो कुरा।
कहाँ हुनुहुन्छ त अनि? हुनुहुन्न नि त अहिले, अहिले हुनुहुन्न नि त। अनि मैले कसरी दिनु त अब तपाईँले भनेको कुरालाई म चाहिँ ढाँट्छु त, तपाईँलाई चाहिँ नभनेको कुरालाई म भन्नुभयो भन्छु त।
अनि होइन होइन, तिमीले मलाई ढाँट्यो पनि भन्ने छैन नि त। तिमीले यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त कि तिमीले त भन्यो कि भनेन, तिमी पनि त सेयर हुनु पऱ्यो। तिमीले मुवा र भाइले जे भएर त्यही पत्याउने कुरा पनि हुँदैन। तिमीलाई लाग्छ त मैले तिम्रो कुरा त्यसरी गर्दै हिँड्ने होला त।
अनि पत्याउनु त पऱ्यो नि त, अब मुवाले गाली गर्दाखेरि अब बुढोले गाली गर्दाखेरि त अब त्यसै त गर्नु भएन होला पक्कै पनि।
अनि अब मलाई म यहाँ बसेर मलाई के अब तिमी कहाँ हिँड्छौ, के खान्छौ, के गर्छौ, मलाई कसरी थाहा हुन्छ भन त? हिँड्ने डुल्ने घुम्ने मलाई थाहा हुन्छ। अनि फेरि तिमीहरू आफ्नो काममै घुमिरहेको हुन्छ, मैले त्यसमा गाली गर्ने कराउनु पर्ने भन्ने कुरै हुँदैन। र मैले अब कोही नभएको कुरालाई हो भनिरहेको छ भने मैले कसरी हो भन्ने त नि नचाहिँदो कुरा
अघि अनि फोन उठाउँदा त तपाईँले आफै अँ मैले भनेको हो भन्नुभयो त। अनि फेरि
होइन। त्यो त मैले खै त्यो जिस्केको हो, त्यो मैले कहाँ सिरियसली भनेको
अनि अघि सुरुमा चाहिँ मैले अँ मैले भनेकै हो भन्नुभयो, अनि अहिले आएर फेरि होइन भनेर भन्नुहुन्छ।
होइन होइन होइन, मैले भनेको ल अब तिमी यो कुरा हो नै भन्छौ भने चाहिँ म आएर निशब्द कुरा गर्छु है। मलाई यस्तो नचाहिँदो कुरा मलाई मन पनि पर्दैन यो।
होइन, अनि त्यही भएर त मैले तपाईँलाई, अनि त्यही भएर त मैले तपाईँलाई सोधेको त, दिजु तपाईँले यसो किन भन्नुभएको त भनेर। अब यस्तो भन्नुभएको हो भने पनि अनि किन त्यस्तो भन्नुभएको त? तपाईँले चाहिँ अब घरमा यति राम्रो भइराखेको थियो, सबै थोक राम्रै चलिराखेको थियो, अनि अब तपाईँले यसरी घरमा हुन्छ नि अब त्यो कुरा लगाएर आगो लाउने काम चाहिँ अनि तपाईँले चाहिँ किन गर्नुभएको त? अनि
त्यो अचम्मको कुरा गर्नु है कविता, मलाई त एकदमै सबै अब फुटाएको जे पायो जे पायो कुरा गर्दैछौ। मलाई र भाइले बोलाऊ अनि कुरा गर्नु, त्यस्तो नचाहिँदो नचाहिँदो कुराहरू गर्दै हिँडेको मलाई मन पनि पर्दैन। मैले तिम्रो कुरा त्यसो गर्दा पनि गर्दैन, मलाई साह्रो नराम्रो लागिसक्यो, यस्तो कुरा नगर। नराम्रो भइसक्यो मैले।
होइन, भन्नु न, भन्नु न, राम्रैसँगले भन्नु न त, मैले यस्तो चाहिँ भनेको थिएँ।
अनि के राम्रोसँग भन्ने कविता मैले तिमीलाई भन त फेरि, अब के राम्रोसँग भन्ने ल भन नि त।
योभन्दा राम्रोसँग के भन्ने? मैले त्यो कुरा गरेको छैन, भनेकै छैन। त्यस्तो कुरा तिमी गर्दै हिँड्छौ, राम्रो लाग्छ तिमीले यसरी मलाई यस्तो यस्तो भन्नुभयो, कुरा लगाउनु भयो, घरमा झगडा लगाउनु भनेर भनेको मनपर्छ भन त? त्यस्तो राम्रो सुनिन्छ, मलाई राम्रो लाग्छ तिमीले त्यस्तो भन्दाखेरि? म तिम्रो कुरा गर्दै हिँड्छु मुवासँग भाइसँग, मलाई तिमी को हो मेरो?
अनि म तपाईँको बहिनी होइन, अनि बहिनीकै बारेमा तपाईँले त्यस्तो
अनि तिमी मेरो घरको, मेरो बहिनी, मेरो बुहारी, मेरो सबै तिमी त मैले तिम्रो कुरामा त्यस्तो गर्दै हिँड्छु, मैले अहिलेसम्म तिमीलाई त्यस्तो गरेर छ भने भन न, तिमी तपाईँले मलाई यस्तो गर्नुभएको छ भनेर भन्ने त्यस्तो कुनै रेकर्ड छैन मलाई भन।
होइन, यहाँ हुँदा त थिएन कि तपाईँ अहिले बाहिर बसेपछि, बाहिर गएपछि चाहिँ त्यस्तो गर्नुभयो क्या तपाईँले।
अनि
ल यहाँ
त्यस्तो कुनै म बाहिर नै भित्र मलाई त्यो कुनै केही छैन। तिमीहरू के गर्दैछौ त्यो कस्तो मलाई थाहा पनि हुँदैन। तिमी हिँड्दैछौ, खाँदैछौ, कहाँ बस्दैछौ मलाई कसरी थाहा हुन्छ भन न। एक त म मुवासँग धेरै कुरा पनि गर्दिनँ, गरेको छु मैले मुवासँग कुन कुरा मुवालाई भन, मैले एक हप्ता भइसक्यो होला मैले मुवासँग फोनै नगरेको, एक हप्ताभन्दा नि बेसी भयो कुरा नभएको। अनि अहिले आएर कुन कुरा लिएर मुवाले यसो भन्नुभयो उसो भन्नु भने भाइसँग जान्छु त्यसरी कुरा गर्छु म। त्यसले त्यसरी कसरी कुरा गरेको थियो नचाहिँदो नचाहिँदो राम्रो लाग्दैन नि कविता यसरी तिमीले मलाई त्यो कस्तो नराम्रो कुरा सुनिन्छ भन त। घरमा दिदीले झगडा लगाउनु गरे, के अरे म मेरो लागि यस्तो कुरा गर्नु गरे, तिमी को हो र मेरो मैले तिम्रो कुरा गर्दै हिँड्नलाई? त्यस्तो नचाहिँदो
त्यही मैले पनि मनमा अलिकति पनि सोचेको थिएन कि दिजूले यस्तो गर्नुहुन्छ होला, किन यस्तो गर्नुभएको होला, किन यस्तो भन्नुभएको होला।
राम्रो लाग्दैन नि कविता, यसरी कुरा नगर।
झन् दिजूले त मलाई त त्यत्रो माया गर्ने मान्छे, मेरो बारेमा झन् उल्टै नराम्रो सुन्दा पनि त्यस्तो होइन भनेर उल्टै मलाई सपोर्ट गर्ने मान्छे किन एक्कासी दिदी यति धेरै चेन्ज हुनुभएको होला भनेर मलाई नै कस्तो टेन्सन भइरहेको थियो।
त्यस्तो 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 म त्यो नचाहिँदो नचाहिँदो कुरा नगर कविता। त्यो मलाई साँच्चै राम्रो राम्रो लागेन मलाई यो कुरा, मलाई एकदम नराम्रो लाग्यो। तिमीले जस्तो कुरा गर्दैछौ नि, जुन एउटा कुरा गर्ने यो त्यो भन्दैछौ नि, झन् तिम्रो कुरा गर्दै म हिँड्छु मुवाहरूसँग भाइसँग होइन। र ठिकै छ, तिमीले यस्तै यो कुरा पनि गर्यौ, अब मलाई थाहा छैन तिमीले कुन कुरा गरेको के भन्न मैले
अन्त तपाईँले अब मुवालाई दाइलाई के भन्नुभएको थियो? अब त्यही न्युमा मलाई गाली गर्नुभयो, अनि त्यही भएर मैले पनि चित्त बुझेन, अनि तपाईँलाई फोन गरेर किन यस्तो भन्नुभयो दिजूले भनेर अनि भनेको क्या।
खै मलाई थाहा छैन। मैले मुवा र भाइसँग यस्तो यस्तो कुरा त म कहिले पनि मैले सोचेको छुइनँ, यस्तो तिमीले अहिले भनेको कुराहरू, खाने यो त्यो गर्ने त्यो गर्ने भन्ने कुराहरू।
त्यही मैले पनि सोचेको थिएन त, मलाई पनि कस्तो अचम्म लागिरहेको थियो, मैले पत्याएकै थिएन कि दिजूले त यस्तो कहिले नगर्नुपर्ने, किन यस्तो गर्नुभयो दिजूले, बरु म दिजूलाई नै सोध्छु भनेर।
अनि मुवाले कहिले भन्नुभयो हिजो?
मुवाले 2-3 दिन भइसक्यो, आज बिहान पनि भन्नुभयो, हिजो अस्ति पनि अलिअलि अलिअलि त भन्दै हुनुहुन्थ्यो।
के भने अरे मैले खासमा चाहिँ के भने अरे मैले त्यस्तो
अझै अघि मैले भने त यो काम बिना कुदिरहेको छु, टङ्गल यसलाई कुद्नु नदिनु, हिँड्नु नदिनु, त्यो हिँडेर बिग्रिसकी, जस्तो पनि लाउँछे जस्तो पनि खाँदै हिँड्छे भन्नुभयो अरे।
मैले तिमीले खाएको हिँडेको त देखेको छैन। अब तिमी कहिले हिँड्छौ भने अरे मैले थाहा छैन। मैले तिमी कहिले कहाँ हिँडेछौ र मैले हिँडेको भन्ने देखेको छु र मैले तिमी हिँडेको
भ्लगमा हेर्नुभयो अरे नि त।
मैले त्यस्तो कुरा मैले गरेको छुइनँ कविता, त्यो नचाहिँदो कुरा हो। त्यो कुराहरू पनि मलाई अहिले मुमा आएपछि चाहिँ फोन गर्ला, मुवा समाउनुहुन्छ अहिले।
मुवा खै कता जानुभयो रहेछ, अब मैसँग कुरा गर्नु न, फेरि किन मुवासँग डबल त्रिपल कुरा गरेर फेरि यताउता,
अब किन तिमीलाई डबल जिरोको कुरै हुँदैन नि कविता, घरमा त्यसरी कुरा गरेपछि म सोध्नु परेन के भनेको भनेर।
अनि फेरि अब भरे बुहारीले फेरि उता सुनाइछ भन्नुहुन्छ, फेरि गाली त मलाई नै।
अब सुना ल, भनेको कुरा त भने भन्नुपर्छ नि त, त्यो यता सुनाइदियो उता सुनाइदियो भन्ने कुरै हुँदैन नि। त्यसै तिमीले कुरा गरेछौ मलाई नि मैले पनि सोध्नु त पाउँछु नि त, मैले के भनेको तिमीलाई।
अनि भरे फेरि अब भरे फेरि दाइले थाहा पाउनु भने त मलाई मार्नुहुन्छ त। अनि फेरि भरे किन अब
दाइले थाहा पाओस् कि बहिनीले थाहा पाओस्, म त सोध्छु तिनीहरूलाई, दुईजना राखेर त्यस्तो नचाहिँदो नचाहिँदो कुरा गर्दै हे भगवान्, यस्तो टाउको दुखाउने कुरा नचाहिँदो किन गरेको?
टाउको त मेरो पनि त दुख्यो नि त, अन्त तपाईँलाई सोध्दैमा तपाईँ टाउको दुखाउनुहुन्छ, मलाई झन् कति गाली खायो, मैले झन् मलाई कति टेन्सन भयो होला रात।
अनि यो हुँदै नभएको कुरामा अनि त्यस्तो घर लगाउने, यो लगाउने त्यो लगाउने कसरी कुरा गर्दैछौ तिमीले, थाहा छ तिमीलाई?
अनि मैले त जे भन्नुभएको थियो मैले त्यही भन्नु, त्यही
अनि त्यसरी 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 हुँदैन। म आएपछि मलाई फोन गर्न लगाऊ।
मलाई कस्तो नराम्रो लाग्यो। अनि मलाई जे लाग्यो मैले त्यही भनेँ नि, अब दिदीले किन यस्तो गर्नुभएको त, आखिरमा यति राम्रो थियो सम्बन्ध, किन यसरी दिजूले बिगार्न खोज्नु भएको, आखिरमा दिजूलाई के भएको होला।
त्यो तिमीहरूको घरमा के के मिल्दैन, के के हुन्छ, अनि मलाई पनि जुदाउँदै बस्छु है। अब हुँदा हुँदा मैले नभन्ने कुरा पनि भने भन्दै लगाउँदै बस्छ। अब घरमा के कुरामा डिस्टर्ब गर्छ के हुन्छ,
अनि मुवाले कुरा सुन्ने कसको त अब यहाँनिर हाम्रो भनेको अब घरमै कुरा भइहाल्छ। अब अरू भनेको मुवाको लागि सबैभन्दा प्यारो भनेको दिजु नै हुनुहुन्छ, जुन चाहिँ हामीभन्दा प्यारो छौँ।
त्यस्तो होइन। त्यो प्यारो के हो त्यो मलाई थाहा छैन, तर मैले मसँग मुवासँग कुरा हुँदा मलाई त्यो तिमीहरूको कुरा गर्ने यो त्यो हुँदैन। तिमीलाई पनि थाहा छ म कति कति म थोरै बोल्छु, म धेरै टाइम लिएर कहिले म त्यसरी बोलेको पनि छुइनँ। त्यसमा त्यो तिमीहरू कहाँ जान्छौ, के खान्छौ, के गर्छौ भन्ने कुरा मैले कहिले सोधेको पनि छैन। त्यो कुरा बारेमा कुरै भएको छैन। अनि अब त्यस्तो त्यो कुरा गर्ने भए पो तिमीहरूको धेरै कुरा गर्यो हामीले, अथवा यो भन्यो त्यो भन्यो तिम्रो कुरा लगायो भन्ने कुराहरू आउँछ त। कुरै गरेको छैन तिमीहरूको बारेमा। अब के कुरा कहिले कुरा के कुरा गरेर उहाँले भन्नुहुँदैछ मलाई थाहा छैन।
अन्त त्यही त म त दिजूले किन त्यस्तो नराम्रो वर्डहरू बोल्नु भएको होला, आखिरमा मैले के बिगारिदिएको रहेछ दिजूको र भनेर अनि मैले फोन गरेको।
तिमीले केही बिगारेको छैनौ, तिमीले केही पनि बिगारेको छैनौ, कसैले केही बिगारेको छैन। यस्तो कुरा नगर मसँग चाहिँ। मलाई यदि त्यो कुरा भरे म आएपछि मलाई फोन गर्नु म तिमीहरूको कुरा कसैले केही बिगारेको छैन। नथाहा कुरा गर्दै बस्छु, मलाई कति नराम्रो लाग्छ तिमीहरूले यस्तो कुरा गर्दा, थाहा छ तिमी बुझ्यौ तिमीले अहिले के के बोल्दैछौ। त्यस्तो त्यस्तो कुरा मलाई बोल्नु मन लाग्दैन। मलाई राख ल बोल्नु। अब अहिले म आएपछि मलाई फोन गर।
होइन, बोल्न मन त मलाई पनि थिएन कि तपाईँसँग, र पनि अब एकचोटि चाहिँ
ए बाबा बोल्नु म, ए भगवान्, म त नबोल नि त भन्छ, मैले के भनेर तिमीलाई?
मैले झन् तपाईँको कारणले गर्दा मैले कति गाली खाएँ, कति नराम्रो भयो, उहाँले मलाई कस्तो गाली गर्नुभयो।
अब
अनि मलाई झन् तपाईँसँग बोल्नु मन थिएन। अरू बेला म भिडियो कल गर्थेँ, तपाईँसँग मनदेखि नै बोल्ने हुँदा तपाईँको अनुहार हेर्दै बोल्थेँ। मलाई त अहिले तपाईँलाई हेर्न मन थिएन, त्यही भएर भिडियो कल नगरेको, मैले अडियो कल मात्रै गरेको।
ल ठिकै छ त, तिमीलाई हेर्नु मन लागेन भने नहेर नि त, भयो त। अब के के भन्ने त मैले? तिमीलाई हेर्नु मन छैन, बोल्नु मन छैन, नबोल ल। त्यो फोन गर्ने कामै नगर। अब त्यो यो कुरामा क्लियर गर्ने कुरा म मसँग गर्छु। अब तिमीले मसँग बोल्नु मन लाग्दैन नबोल। मैले के भन्नु?
अब फेरि मुवासँग कुरा गरेर अब यही कुरालाई लम्ब्याएर अब यत्तिकै घर झगडा बनाएको बनाइ गर्नुहुन्छ त अब।
मैले किन घर झगडा गर्ने क्या कविता? तिमीहरूको के कुरामा झगडा गर्दैन मैले तिमीहरूलाई? मलाई किन बिर्सिरहेको छ त्यो कुरामा? घर झगडा लगाउँछु त मैले त्यो कुरामा? त्यो तिम्रो कुरा गर्दै घर झगडा लगाउँछु मैले त यो के भनेको कुरा गर्छु नि त। र तिमीलाई अब बोल्नु मन लाग्दैन, यो हुँदैन भने फोन चाहिँ अबदेखि नगर मलाई पनि भयो। म कोहीसँग बोल्दैन तिमीहरूसँग। धेरै म यहाँतिर पनि मेरो टाउको सुधो खायो।
भिडियो खोल्नु त एकचोटि,
के अरे
भिडियो खोल्नु त एकचोटि,
सबै प्र्याङ्क गरेर तँलाई यहाँ राम्रोसँगले नाटक यिनीहरूको म राम्रैसँगले भिडियो खोल्दिनँ।
भिडियो के अरे
भिडियो खोल्नु न,
बिहेर नभएका के के र के के भनेर त्यो दिदीलाई राम्रोसँगले छाडाहरू
के अरे
भिडियो खोल्नु न एकचोटि, भिडियो खोल्नु। आयो
बेहोरा नभए कि राम्रोसँगले त्यो दिदीलाई राम्रै हजार थोक भनेर राम्रोसँगले प्र्याङ्क गरेका नानी तँलाई
प्र्याङ्क गरेको दिन्छु हजुरलाई।
ठिक राम्रै बेहोरा छ कहाँ यिनीहरूको।
बिचरा मेरो दिजु रुनु भएछ, नरुनु न।
यसको
तिमीहरूको बेहोरै रहेछ क्या तिमीहरू यस्तो कुरा। तर तिमी मलाई यस्तो सुनाउने आएर तिमी मैले तिम्रो कुरा मैले बाटो पनि बिर्साएको तिमीलाई।
बिचरा सरी।
कता आएको कता कता जानुपर्ने मान्छे कता कुदिरहेको हिँडिरहेको।
आयो मरे बिचरा दिजु कहाँ जानुभयो?
अब जानुपर्ने एकतिर अर्कोतिर लाग्यो नि, म बोल्दा बोल्दा उपर पुगेको फेरि फर्केर आउँदैछु। अनि
बिचरा मैले त तपाईँलाई प्र्याङ्क गरेको।
अहिले पो मलाई हिन्किन पार्छ र लिएर आउँछ यहाँ आउँदा त तँलाई के के भन्छ भुत्ल्याउँदा भुत्ल्याउँदा गरेँ कि मैले त यसलाई राम्रोसँगले त्यो दिदीलाई राम्रै के के र के के राम्रै
हो कि हो, हो कि म त हो कि हो पारा त हो नै पो हो कि भन्ने भएको थियो। म त होइन के के साह्रो हो अनि हो कि हो पो छ त नि। हो हो तपाईँले भन्नुभयो हो कि हो यसो उसो भनेको त भनेको नभनेको कुरालाई
आयो मरे प्र्याङ्क गर्दाखेरि होइन कुरालाई हो भन्छ नि त, हो कुरालाई हो भन्छ नि त।
म त होइन हो नै पो, मैले त हो भने कि क्या हो के हो के हो भन्ने भयो मलाई त।
बेहोरा चाहिँ नि तिमीहरूको त बेहोरा पनि राम्रै कहाँ एक सुरले बसेका मान्छेलाई राम्रै के र के भनेर
आयो
मलाई म अब अलिकति भयो भने म अति हुन्छ मलाई तिम्रो त्यो जबरजस्तीले मलाई यो त्यो भनेर देखेर सुनेर।
त्यही भएर मैले हतार हतार प्र्याङ्क भनिहालेको। अब चाहिँ दिजूलाई अति भइसक्यो, अब चाहिँ दिजूले बिचरा के गर्दै हुनुहुन्छ कुनै भनेर अनि मैले हतार हतार अनि भिडियो कल खोलेको।
म यहाँ म उता जानुपर्ने त्यो सब्जीलाई के के किन्नु पऱ्यो भनेर निस्केको, के अरे कामबारबाट आएको, यता कहाँ पुगेछु ल, यसो हेर्दा त यता पो आइपुगेछु फेरि।
अनि बसेर गफ
ए
बिचरा।
गर्नु नि बाबा, त्यहाँ थिएन फलै छ। यो कुकुर नि राम्रैसँगले बसेर यहाँ मस्त।
हजुर, छ्या, कविताले त मलाई अस्ति नै भाइले त भन्थ्यो कि कविताले फोन गर्दैन है भन्थे, कि गर न त अनि भन्दै भने।
ओ
अनि मलाई त यो कुरा अहिले फोन गर्दा चाहिँ मलाई लागेन कि तिमीले बा साँच्चै नै झगडा पो गरे कि के हो, कुरा साँच्चै के पो गरे कि भन्ने पो भयो मलाई त मन।
अनि मैले प्र्याङ्क गरेको कसले थाहा पाउँछ र? कस्तो कस्तो उहाँ मेरो उहाँ अस्ति कान्छीले मलाई कसैले प्र्याङ्क गर्न सक्दिनँ भन्थ्यो, लास्टमा त्यही परी।
हो हो, मैले पनि त्यही सोधेँ, त्यो मुला त भन्दैन थिएँ, तर कविताले हो कि भनेर त मलाई अब गाह्रो भयो मलाई भइसकेको थियो मलाई।
छ्या, म यहाँ सुन्दै रिस उठेर मरिहालेको थिएँ यहाँ, अनि कुट्या कि कति
ए राम,
अहिले उहाँ आइपुग्नु भएछ, म बोलेको सुनेर हतार हतार आउनुभयो। अनि म फेरि अब प्र्याङ्क गर कि गर, ए ऊ बन्द गर कि बन्द गर भन्नुहुन्छ क्या, भयो भन भन्नुहुन्छ क्या। म चाहिँ
त्यही त भन्छु अब म हो कि हो, हो कि हो भन्छ। अनि म त यसो सम्झेँ फेरि फोनमा त कुरा नि भएको छैन, फेरि के भन्नु सक्छ कि बा त्यति झगडा पो पऱ्यो कि मेरो कुरा पो भयो कि पनि भन्छु। म त सोध्छु क्या अब
हेर्न यो।
के भन्ने, अब त्यस्तो त केही पनि भनेको थिएन।
कस्तो
गर्मी भयो पाक्यो यहाँ
कस्तो लाग्यो त दिजु मेरो प्र्याङ्क?
कस्तो नराम्रो हुँदो रहेछ, प्र्याङ्क नगरे अबदेखि। मलाई त राम्रो लाग्यो, मलाई त राम्रो लाग्यो, मलाई एकदम मन
बिचरा मेरो दिजु
मलाई चोट तान्नु कस्तो भयो।
दुख्यो त्यस्तो प्र्याङ्क। अब के अरे झगडा गर्नुभयो, यो लगाउनु त्यो लगाउनु, यस्तो यस्तो प्र्याङ्कले त नि मान्छे त जान्छ डुब्छ।
हार्ट एट्याक आउनु रहेछ है, हार्ट एट्याक आउनु रहेछ।
अस्ति मलाई चोर लाएर पैसा चोरिस् कि चोरिस्, 1 करोड लगिस् कि लगिस्।
हो त्यस्तो क्या, नगरेको कुरा चोरी चोरी भन्दा त अनि रुनु मन लाग्दैन त।
त्यही त नि, लगिन भन्छु, तँ बेगर त यो कोठामा कोही नै आउँदैन भन्छ।
हो त्यही हो रहेछ। हो कविताले अस्ति पैसा चोर भनेको थिएँ म, ए कविताले पैसा चोर लाग्थ्यो है तपाईँलाई अस्ति नै।
अँ, बाउले झन्डै मार्नुभयो मलाई राति आउँदै, अरू अरू केही नपाएर तँलाई चोर्ने भइस् भनेर कराएर सानो गर्नु भएन।
हो रहेछ, हो रहेछ। कि म त त्यो प्र्याङ्क त हेरेको थिएँ कि, अनि कस्तो चोर भन्दा नि मलाई चाहिँ ऊ गर्नुभएको भन्दै भन्दै थिएँ। हो रहेछ, चोर नभएको कुरालाई हो कि हो पार भन्ने मान्छे नै हो रहेछ।
होइन, म त सुरुमा त दिजु हाँसेर बोल्नुहुन्छ है, म कस्तो सिरियसली बोलिरहेको छु, दिजु हाँसेर बोल्नुहुन्छ, ए दिजुलाई थाहा पाइसक्नु भएछ, त्यसो अस्ति मैले बुइनीलाई प्र्याङ्क गरेको थिएँ त्यही हेरेर थाहा पाउनु होला भनेर म फेरि कुरो
अनि होइन
ए तर बहिनीको प्र्याङ्क त हेर्छु
बङ्ग्याएको बङ्ग्याएको बङ्ग्याइ लग्छु, बङ्ग्याएको बङ्ग्याइ लग्छु, होइन हाँसिरहनुहुन्छ दिजु। अनि भरे लास्टमा चाहिँ अनि बरु रियाक्सन आउनु थाल्यो कि
कति भयो नि त नि, होइन होला मसँग अब होइन होला भन्दा पनि अब सानो तिनो भयो होला, अब होइन यस्तो भन्दा मान्छे होला भन्छु, होइन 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 भन्नुभयो भन्नुभयो। भगवान्,
अझ म रिस उठाउँदै थिएँ दिजुलाई, म अनुहार सनुहार हेर्नु मन छैन तपाईँको यताउति भन्दै थिएँ, उहाँले यहाँ मलाई कुटेर झन्डै मार्नु।
मलाई यस्तो रिस उठेको थियो नि त्यतिखेर। अब चाहिँ म भन्ने भइरहेको थियो, रिस पनि उठ्थ्यो मनमा, चित्त पनि दुखिसकेको थियो कि अब चित्त अब दुखेर झारिसकेको थियो, अब झन् अब
बा चुप जाऊ जाऊ।
आयो। अनि हाम्रो यहाँ अब दर्शकहरू हेर्दै हुनुहुन्छ दिजुलाई प्र्याङ्क गरेको।
यो भिडियोबाट हाल्छौ नि तिमी यस्तो यो प्र्याङ्क।
यो त भिडियो त बनिसक्यो त, अनि यो बनिरहेछ भिडियो।
ए भाइ पनि त्यही छ,
अँ
भाइले पनि कुरा गर्यो भने चाहिँ म त होइन आज के भएछ के भन्ने कुरा घरमा अब अलिक त्यस्तो भयो भने पनि मेरो यस्तो मतलब हुँदैन पनि भइहाल्छ।
अघि मलाई भन्दै थियो दिदी कहाँ हुनुहुन्छ एकपल्ट फोन गर्नु गर्नु भन्दै थियो मलाई भन्न त यिनीहरूले।
किन रहेछ भन्ने नि भएन,
होइन मलाई चाहिँ फोन हामी त
अब म गर्दिनँ, काममा गएको होला बित्थामा यिनीहरूलाई करायो, म गर्दिनँ भने मैले। अब भोलि र पर्सि चाहिँ दिदीको छुट्टी हुन्छ, आज त काममा थियो होला, म गर्दिनँ म भनेर अन्त गर्नु न गर्नु भन्दै थियो।
भोलि गर्छु भन्नुहुन्थ्यो।
अनि म गर्दिनँ म।
अडियो कल गर्दा चाहिँ नि मलाई आयुषले गर्छ नि त अडियो कल कहिले काहीँ, अनि भिडियो कल गर्दैन त्यसले खिच्दाखेरि अडियोमा खिच्छ।
अँ अँ
अनि मलाई त्यसले जस्तो लाग्यो कतिचोटि फोन गरेछ, अनि मलाई त आयुषले गर्यो होला भन्ने, फेरि ऊ काट्यो, अनि अब त्यतिखेर भिडियो बनाउँदै होला नि भन्दै भने फेरि फोन आयो। अनि कतिजना सोध्यो मैले फोन गरेको भन्दैन, मैले सोचेँ नि, अनि उसले अब अडियो कल भइरहेको थियो, म किन भिडियो कल गर्ने भन्ने भयो कि। अनि फेरि म पनि हिँड्दै थिएँ, म भिडियो कलमा बोलिनँ, अनि अडियो कलमै बोल्दै हिँडेको त उसलाई त मैले त बोल्नु मन लागेन फेरि।
आयो।
अहिले ठिक भयो। प्र्याङ्क भनेपछि कस्तो लाग्यो त? त्यसो भए भनिदिनु न त प्र्याङ्कको बारेमा यसो।
अघि भने त अनि
प्र्याङ्क भनेपछि प्र्याङ्क भन्ने चिज चाहिँ मेरो आज एक्सपिरियन्स चाहिँ एकदम नराम्रो एक्सपिरियन्स भयो होइन। अनि यो अब तिमीलाई त रमाइलो लाग्यो होला, गर्नेलाई त रमाइलो लाग्छ, जसले भोग्छ त्यसलाई चाहिँ राम्रो लाग्दैन रहेछ। अनि अब के भन्ने, अब एक्सपिरियन्स अलिकति
अब मैले गाली गरौँ खाने भयो दिजु।
यो अगाउँदिन नि त गाली।
तिमीले गाली भन्दा पनि तिमीले जुन नराम्रो एउटा उ गर्यो नि मलाई, त्यसको लागि तिमीले अलि दुई चारवटा कुरा खायो भने अनि मैले के गरेको छु तिमीलाई भन्ने हो त, हुन्छ नि त होइन बुवा?
आयो पर्यो। म त दिजूलाई पत्याउनु नै भएको थिएन, भएन जस्तो लागेको थियो कि सुरुमा। त्यस्तो मलाई लु अब म यो कुरालाई कसरी घुमाऊँ, अब दिजूलाई कसरी मैले हो कि हो नै भन्ने बनाऊँ भन्ने भएको थियो क्या।
होइन, म त कुरा त अब होइन भन्ने त मैले मानिनँ, बा कुरा गरे पनि निशादीले नि यसो भन्थ्यो उसो भन्थ्यो भन्ने भन्नुभयो कि उहाँले निशाले पनि भन्यो कि अनि तिमीले यो कुरा गरेको भन्ने भयो क्या मलाई। अनि फेरि अनि अब होइन यस्तो कविता भन्दै म जिस्किरहेको थिएँ पर्छ, होइन दिदी तपाईँले यसो भन्नु, यस्तो यस्तो कुरा गर्ने, तपाईँ यस्तो म आफू यस्तो भन्दा त राम्रो लाग्छ, राम्रो लाग्छ नि त्यस्तो सुन्दा। अब यस्तो मैले कहाँ यस्तो कुरा गरेँ होला त्यस्तो।
दिजूलाई लास्टै गाह्रो भयो भनेर अनि मैले लास्टमा उहाँले पनि मलाई साह्रै उ गर्नु थाल्नुभयो, अनि लु मैले प्र्याङ्क भनेर अनि छोडिदिएको।
म त्यही हुनुहुन्छ अघिदेखि नै
अहिले हो, अहिले भाइले पो हिँड्न हिँड उहाँ हिँड त भनेर ल्यायो कि।
भर्खरै आइपुग्नु भएको।
त्यसलाई यो कवितालाई चाहिँ म हटाउनु न, एक क्याप चाहिँ हाल्नु त, म भएको त्यहाँ छेउमा त यसलाई मैले थप्पड दिइरहन्थेँ क्या, दुइटा गालामा चर्काइदिन्थेँ। अब अति गर्ने अति होइन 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 भन्छ, हो हो तपाईँको मुख पनि हेर्न मन लाग्दैन लाग्छ, ए ल नहेर्नु मेरो मुख होइन तेरो
आयो बिचरा हाम्रो दिजु। अनि हाम्रो अब दिजूले पनि त्यस्तो गर्नुहुन्छ त हौ साथीहरू, द्याट
प्र्याङ्क पनि मलाई पनि म घरमा त गऱ्यो गऱ्यो, मलाई पनि त भ्यायो है गर्नु प्र्याङ्क।
यसमा
भ्याइयो आज,
त्यही त भन्दैछु त।
सात समुद्र पारी पनि
ल ल राम्रोसँग बस्नु।
मजा आयो। सात समुद्र पारी पनि प्र्याङ्क गरियो, मजा आयो।
साँच्चै डुबिँदो रहेछ, मैले पनि सोचेको थिइनँ म प्र्याङ्कमा यसरी फस्छु भनेर।
अब तपाईँलाई मलाई कस्तो लागेको थियो नि लास्टमा झ्याप्प दिजूले फोन राख्नु भन्दा ल हो फोन गर्दा फेरि उठाउनु अनि प्र्याङ्क पनि भन्न पाउँदिनँ जस्तै भयो मलाई।
मलाई होइन के अरे अब अलिकति भन्यो भने चाहिँ तिमीलाई मैले एक दुईवटा कुरा भन्थेँ मजाले।
अनि भन्न दिनुपर्ने रहेछ त्यसो भए।
होइन नभनेकै राम्रो भयो, राम्रो हुँदैन फेरि हुन्छ है भनेको।
अन्त नि है।
अब भन्दा खोजेको अब तिमीले अब यस्तो यस्तो भन्दाखेरि त अब हुन्छ नि त कुराहरू, अनि अब त्यस्तो नभनेकै राम्रो।
अनि अब लु हाम्रो यहाँ साथीहरू अब प्र्याङ्क हेरेर मजाले अब मलाई गाली दिनुहुन्छ, अनि तपाईँ यो बारेमा चाहिँ के भनिदिनुहुन्छ यसो भनिदिनु। अब लु म यतापट्टि फर्काइदिन्छु यहाँ चाहिँ क्यामेरा।
मेरो बारेमा के भन्ने र नि अब
होइन यो प्र्याङ्कको बारेमा भनिदिनु न केही।
यो प्र्याङ्कको बारेमा कविताले भिडियो बनाएको हो। यो प्र्याङ्क चाहिँ मलाई नराम्रो गरी फसायो, मैले सोचेकै थिइनँ म यसरी फस्छु भनेर। अब म त्यहाँ थिएँ भने चाहिँ साँच्चै नै झगडा पर्थ्यो कविता र मेरो, म यहाँ भएँ तर अलिअलि मन दुख्यो। अब त्यसरी चाहिँ फेरि नगर, फेरि गऱ्यो भने चाहिँ अर्कोचोटि चाहिँ म पनि रेडी भएर तिमीलाई एकदम धेरै कुरा भन्छु, त्यही भन्छु अब।
भनेपछि यही हो।
यही हो अब त्यही हो। अब भिडियो बनाउँदाखेरि प्र्याङ्क गर्दा अलिअलि अब गाली नगर्नु मेरो बुहारीलाई, त्यही हो, छोडिदिनु। अब यसको यो बानी नै यस्तै भइसक्यो, प्र्याङ्क गर्ने के गर्ने भने यो त बानी भइसक्यो नि त, यो त बानी भइसक्यो प्र्याङ्क गर्नलाई। अब हामी त बानी छैन, गाली नगरिदिनु, हेरिदिनु, रमाइलोसँग इन्जोय गर्नु, सबै तिम्रो भ्युवर्सलाई त्यही भन्छु।
सबै त्यही हो, तर तपाईँ इमोसनल भएको देखेर चाहिँ लास्टमा मलाई नै नराम्रो लाग्यो नि।
म धेरै इमोसनल चाहिँ भएँ, नराम्रो लाग्यो।
त्यही त नि, तपाईँको बोलीबाटै थाहा भइसकेको थियो नि त।
अनि त्यस्तो
ल ल दिजु सरी।
ल यस्तो के रमाइलोसँग बस्छ, राम्रोसँग बस्छ।
मैले त अस्ति नै भनेको प्र्याङ्क हुन्छ भनेर।
धेरै पछि पो कुरा भयो तिम्रो थाहा छ? मैले फोनमा घरमा नि मैले मलाई नि फोनमा बोलेको छैन अहिले त।
तपाईँले मुवालाई पनि फोन गर्नु भएको थिएन अरे नि त। अनि अघि मुवालाई त्यहाँ दिदीलाई फोन गर्नु न भनेको, मुवाले अब आज गर्दिनँ ड्युटी गएको होला, म शनिबार भोलि छुट्टी छ भोलि गर्छु भन्नुभयो क्या।
अनि ठिकै छ, ड्युटीमै भए पनि म प्र्याङ्क नगरेर त छोड्दिनँ। अब यत्रो दिन भएको छ, अब फेरि हिजो बोलेको आजै गर भन्दा तपाईँलाई पनि अब त्यो प्र्याङ्क भन्नेतिर ध्यान जाँदैन नि त। अनि थुप्रो दिन भएको थियो नबोलेका लु नि त भनेर अनि आज चाहिँ गरिदिएको।
धेरै ल ल कविता, ल अब म पुग्नु आँटेँ, अब तिमी राख।
अस्ति मैले त्यत्रो सुनाइदिएको टाइम अस्ति
तर उसलाई तैँले सुनाए पनि उसको मनमा पसेन नि त मलाई प्र्याङ्क गर्यो भनेर।
अब म भयो भने कुरा गर्छु, यो भिडियो सकेपछि म घर पुग्छु अनि तिमीलाई अलिक कुरा गर्छु।
सोध्दा एकचोटि, सोध्दा एकचोटि,
ल ल ल
ल
सोध्दा
अघि
ल बाई
एकचोटि।
ल ल बाई,
सोधि त प्र्याङ्क जस्तो लागेन
बाई।
ल बाई, ल अहिले गर्नुहुन्छ अरे घर पुगेर।
भने सोधि त, अघि भने त प्र्याङ्क जस्तो लागेन भने
ल साथीहरू, अब यस्तो भयो प्र्याङ्क चाहिँ होइन। अब दिजूलाई सुरुमा त मैले त्यो बोली सुन्नुभयो होला दिजूको, दिजूले पत्याए जस्तो त मलाई लागेकै थिएन, किनभनेदेखि दिजूले हाँसी हाँसी बोलिरहनु भएको थियो नि त। अनि लास्टमा मुमा आएर अझै छिटो प्र्याङ्क सिद्धियो क्या। मुमा ढिलो आउनुभएको थियो भने म अझै दिजूलाई रुवाउँथेँ, पुरै रुवाउनु पऱ्यो धरधरी भनेको रुँदै हुनुहुन्थ्यो, ढ्याक्कै मुमा आइपुग्नु भयो। आयो साथीहरू, अब आजको प्र्याङ्क कस्तो लाग्यो? कति गाली गर्नु मन लाग्छ गर्नु, तर म प्र्याङ्क गर्नु छोड्नेवाला छैन। अब नेक्स्ट टार्गेटमा को पर्छ थाहा छैन।
बुवालाई।
बाँकी अब एकजना हुनुहुन्छ बुवा, बुवालाई चाहिँ प्र्याङ्क गर्नु भ्याएको छैन होइन। अस्ति त्यो उसमा सकिङ हुन्छ नि छुँदाखेरि करेन्ट लाग्ने, त्यसमा चाहिँ बुवालाई प्र्याङ्क गरेको थिएँ, अरूमा गरेको छुइनँ। अब नेक्स्ट प्र्याङ्कको लागि के गरौँ साथीहरू, हजुरहरूले नै कमेन्ट गरिदिनु होला। सो आजको प्र्याङ्क हजुरहरूलाई कस्तो लाग्यो? अब आजलाई यति नै भन्दै फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। Bye bye.